एडिसनल डेन्जर्स, अतिरिक्त खतराहरू। The Spiritual Man Volume 2। Additional dangers, अतिरिक्त खतराहरू। शैतानको नक्कली र त्यसका आक्रमणहरू बाहेक आत्मालाई पछ्याउने तरिकामा अन्य खतराहरू पनि छन्। प्राय हाम्रो प्राणले हामीलाई कारवाही गर्न प्रेरित गर्ने कुराको बनावट वा अनुभूति गर्नेछ। सबै इन्द्रियहरू आत्माबाट उत्पन्न हुँदैनन्, किनकि शरीर, प्राण र आत्मा प्रत्येकको आफ्नै इन्द्रियहरू हुन्छन् भनेर क्रिस्चियनहरूले कहिले बिर्सनु हुँदैन। शारीरिक वा भौतिक इन्द्रियहरूलाई आत्माको अन्तर्ज्ञानको रूपमा व्याख्या नगर्नु अत्यन्त महत्त्वपूर्ण छ। परमेश्वरका सन्तानहरूले दैनिक अनुभवमा असली अन्तर्ज्ञान के हो र के होइन भनेर सिक्नु पर्छ। अन्तर्ज्ञानलाई पछ्याउने महत्त्व बुझेपछि आत्मा बाहेक अस्तित्वका अन्य भागहरूमा इन्द्रियहरू अवस्थित छन् भन्ने तथ्यलाई व्यवस्था गर्न हामीलाई कति सजिलो हुन्छ। वास्तवमा आत्मिक जीवन न त त्यति जटिल छ, न त मानिसहरूले सामान्यतया कल्पना गरे जस्तो सजिलो नै छ। यहाँ सचेत रहनको लागि दुई कारणहरू छन्। पहिलो, अन्य इन्द्रियहरूलाई आत्माको अन्तर्ज्ञान हो भनेर गलत बुझ्ने खतरा र दोस्रो, अन्तर्ज्ञानको अर्थलाई गलत बुझ्ने खतरा। हामी यी दुई खतराहरूको हरेक दिन सामना गर्छौँ। त्यसैले पवित्र शास्त्रको शिक्षा एकदमै आवश्यक छ। हामी पवित्र आत्माबाट प्रेरित छौँ वा छैनौँ र उहाँमा हिँड्छौँ कि छैनौँ भनेर पुष्टि गर्न हामीले कुनै पनि कुरा बाइबलको शिक्षासँग मेल खान्छ कि खाँदैन भनेर हेर्नु पर्छ। पवित्र आत्माले कहिल्यै पनि पुराना समयका अगमवक्ताहरूलाई एक तरिकाले लेख्ने र आज हामीलाई अर्को तरिकाले सार्न प्रेरित गर्नु हुँदैन। पवित्र आत्माले विगतका मानिसहरूलाई के गर्नु हुँदैन भनेर निर्देशन दिनुभएको थियो। आज हाम्रो समयमा हामीलाई ती कुराहरू नै गर्नुपर्छ भनेर भन्नु स्पष्ट रूपमा असम्भव छ। आत्माको अन्तर्ज्ञानमा हामीले प्राप्त गर्ने कुरा परमेश्वरको वचनको शिक्षाद्वारा प्रमाणित हुनु पर्दछ। पवित्र शास्त्रसँग मिलेर होइन, तर केवल अन्तर्ज्ञानलाई पछ्याउँदा हामीलाई निर्विवाद रूपमा गल्तीमा पुर्याउनेछ। हाम्रो आत्माले महसुस गरेको पवित्र आत्माको प्रकाशन पवित्र शास्त्रमा पवित्र आत्माको प्रकाशनसँग मेल खानुपर्छ। हाम्रो शरीर निरन्तर सक्रिय भएकोले पवित्र शास्त्रको शिक्षा पालनामा यसको घुसपैठ विरुद्ध हामी सधैँ सतर्क रहनु पर्दछ। हामीलाई थाहा छ बाइबलले पवित्र आत्माको मन प्रकट गर्दछ, तर यदि हामीले बाइबललाई पूर्ण रूपमा पालना गर्ने हो भने हामीले अझै पनि पवित्र आत्माको मनलाई पूर्ण रूपमा पछ्याइरहेका हुने छैनौँ। किन? किनभने हामी प्राय पवित्र शास्त्रका धेरै शिक्षाहरूलाई हाम्रो प्राकृतिक दिमागले खोज्छौँ र पछि हाम्रो शक्तिले तिनीहरू गर्छौँ। जे बुझिन्छ र गरिन्छ त्यो पवित्र शास्त्रसँग पूर्ण रूपमा मेल खान्छ, तैपनि यो पवित्र आत्मा निर्भरता बिना गरिन्छ। सम्पूर्ण कुरा शरीरको क्षेत्र भित्रै रहेको छ। त्यसकारण पवित्र आत्माको मनको बारेमा हामीले हाम्रो आत्मामा जानेका कुराहरू मात्र पवित्र शास्त्रद्वारा जाँच्नु आवश्यक छैन, तर पवित्र शास्त्रबाट हामीले जानेका कुराहरू पनि हाम्रो आत्माद्वारा पुरा गर्नु पर्दछ। के हामीलाई थाहा छैन कि शरीरले पवित्र शास्त्र पालना गर्ने सन्दर्भमा पनि प्राथमिकता चाहन्छ? आत्मामा अन्तर्ज्ञान हुन्छ, तर यसमा शक्ति पनि हुन्छ। फलस्वरूप यदि हामीले हाम्रो दिमागमा कुनै पनि सिद्धान्त बुझ्यौँ भने यो शून्य हुन्छ र साथसाथै आत्माको शक्तिले यो कार्यान्वयन नगरेको हुन्छ। अर्को एउटा कुरा पनि ध्यान दिनु आवश्यक छ। यदि हामी आत्माद्वारा धेरै बाँच्यौँ र हिँड्यौँ भने हाम्रो अगाडि ठुलो खतरा छ। यद्यपि वचनले विश्वासीको व्यक्तिगत आत्मालाई जोड दिन्छ। वचनले हामीलाई यो पनि जानकारी दिन्छ कि व्यक्तिको आत्माको महत्त्व भित्र बस्ने पवित्र आत्माको कारणले हो।
हामीले आत्मामा हिँड्नु र बाँच्नुको कारण यो हो कि हाम्रो आत्मा परमेश्वरको आत्माको वासस्थान भएकोले, जहाँ उहाँले आफ्नो मन व्यक्त गर्नुहुन्छ। हामीले यसमा प्राप्त गर्ने नेतृत्व र अनुशासन उहाँको नेतृत्व र अनुशासन हो। पवित्र आत्माको महत्त्वलाई जोड दिँदै हामी एकै समयमा हाम्रो आफ्नै आत्मालाई जोड दिइरहेका छौँ, किनकि पछिल्लोले उहाँको सञ्चालनको आधार बनाउँछ। हाम्रो खतरा मानिसको आत्माको काम र कार्यलाई बुझेपछि यसमा पूर्ण रूपमा भर पर्नु हो। यो केवल पवित्र आत्माको सेवक हो भनेर बिर्सिनु हो। हाम्रो आत्मा होइन, परमेश्वरको आत्मा नै त्यो हो जसमाथि हामी सबै सत्यमा प्रत्यक्ष मार्गदर्शनको लागि पर्खन्छौँ। यदि मानिसको आत्मा ईश्वरीय आत्माबाट अलग भयो भने यो मानिसको अन्य भागहरू जस्तै बेकार हुन्छ। हामीले मानिसको आत्मा र पवित्र आत्माको क्रमलाई कहिल्यै उल्टाउनु हुँदैन, किनभने प्रभुका धेरै मानिसहरू मानिसको आत्मा र यसको सञ्चालनको बारेमा अनभिज्ञ छन्। त्यसैले हामीले यी पृष्ठहरूमा यसको विस्तृत विवरण प्रस्तुत गरेका छौँ। यद्यपि मानिसमा पवित्र आत्माको स्थान उसको आफ्नै आत्माको भन्दा कम छ भन्ने यसको अर्थ चाहिँ होइन। मानिसका यी शाखाहरूलाई बुझ्नुको उद्देश्य हामीलाई उहाँको आज्ञा पालन गर्न र उहाँलाई अझ उच्च पार्न मद्दत गर्नु हो। यसले हाम्रो मार्गदर्शनमा ठुलो प्रभाव पार्नुपर्छ। पवित्र आत्मा मुख्यतया ख्रीष्टको सम्पूर्ण शरीरको फाइदाको लागि दिइएको हो। उहाँ प्रत्येक व्यक्तिमा रहनुहुन्छ, किनभने उहाँ ख्रीष्टको सम्पूर्ण शरीरमा वास गर्नुहुन्छ र प्रत्येक यसका सदस्य हुन्। आत्माको काम स्वभावमा सामूहिक छ। पहिलो कोरिन्थी 12:12 र 13 पद। उहाँले व्यक्तिहरूलाई मार्गदर्शन गर्नुहुन्छ, किनभने उहाँले सम्पूर्ण शरीरलाई मार्गदर्शन गर्नुहुन्छ। उहाँले हामी प्रत्येकलाई शरीरको खातिर नेतृत्व गर्नुहुन्छ। एउटा अङ्गको चालमा सम्पूर्ण शरीर समावेश हुन्छ। हाम्रो व्यक्तिगत आत्मामा पवित्र आत्माको मार्गदर्शन अन्य अङ्गहरूसँग सम्बन्धित छ। आत्मिक मार्गदर्शन भनेको शरीरको मार्गदर्शन हो। यसैले हाम्रो चाल शरीरसँग सम्बन्धित हुनुको लागि हामीले व्यक्तिगत रूपमा हाम्रो आत्मामा मार्गदर्शन प्राप्त गरेपछि पनि दुई वा तीन अन्य सदस्यहरूको आत्माबाट सहानुभूति र सहमति खोज्नु आवश्यक छ। आत्मिक कार्यमा यो सिद्धान्तलाई बेवास्ता गर्नु हुँदैन। धेरै जसो हार, कलह, घृणा, विभाजन, लाज र पीडा ती व्यक्तिहरूको स्वतन्त्र चालको कारणले भएको छ, जसको उद्देश्य राम्रो छ तर जसले केवल आफ्नै आत्मालाई पछ्याउँछ। आत्मालाई पछ्याउने सबैको तदनुसार आत्मिक शरीरसँगको यसको सम्बन्धद्वारा आफ्नो मार्गदर्शनको परीक्षण गर्नुपर्छ, ताकि यो पवित्र आत्माको हो वा होइन भनेर निर्धारण गर्न सकियोस्। हाम्रो काम, आचरण, विश्वास र शिक्षाको प्रत्येक भागमा हामी एकअर्काको सदस्यहरूको त्यो सम्बन्धद्वारा विनियमित हुनुपर्छ। रोमी 12:5। अन्त्यमा आत्मिक मार्गमा धेरै पासाहरू लुकेका हुन्छन्। थोरै लापरवाहीले हार ल्याउँछ, तर त्यहाँ हामीले लिन सक्ने कुनै छोटो बाटो वा बाइपास छैन, किनभने हामीले केही ज्ञान सिकेका छौँ भनेर हामी सुरक्षित छैनौँ। यसको वरिपरि हामी आफैले सबै कुरा अनुभव गर्नुपर्छ। हामीभन्दा अगाडि भएकाहरूले हामीलाई अगाडि आउने खतराहरूको बारेमा चेतावनी मात्र दिन सक्छन्, ताकि हामी तिनीहरूको शिकार नहौँ। यदि हामीले बाटोको केही भाग बाइपास गर्ने विचार गर्यौँ भने हामी निराश हुनेछौँ, तर प्रभुका विश्वासी अनुयायीहरूले धेरै अनावश्यक पराजयहरूबाट बाँच्न सक्छन्। Thank you for listening.